सामाजिक सुरक्षा कोष श्रमिक, मजदुर तथा कर्मचारीहरूका लागि भविष्य सुनिश्चित गर्ने सेवा अवधि र त्यसपछिको सुरक्षा गर्न भन्दै सुरु गरियो। सुरुवातमा रोजगारदाता र कामदारको चासो कम देखिएको कोषमा अहिले चासो बढिरहेको छ। कोषमा आबद्ध हुनेहरू बढ्दै गएका छन्। यही कोष विरुद्ध भने अहिले बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूको संगठन वित्तीय क्षेत्र कर्मचारी संघ फियन आन्दोलित भएको छ। उनीहरूले आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। खाइपाई आएको सेवा सुविधा समेत कटौती हुने गरी कोषमा आफूहरूलाई आबद्ध गराउन लागि भन्दै फियनले शनिबार एक विज्ञप्ति जारी गर्दै आन्दोलनको घोषणा गरेको थियो। विज्ञप्तिमा आइतबारदेखि 30 गतेसम्मका लागि आन्दोलनको कार्यक्रम घोषणा गरिएको छ। घोषित कार्यक्रम अनुसार सबै बैंक तथा वित्तीय संस्थाहरूमा आइतबार बिहान 10 बजेदेखि 15 मिनेट कोषसँग असहमति किन भनेर लेखिएको ब्यानर प्रदर्शन गरिएको छ। हरेक दिन बिहान यो जारी रहने आन्दोलनकारीहरूले बताएका छन्। साथै बैंकका कर्मचारीहरूले हातमा कालोपट्टि बाँधेर समेत विरोध प्रदर्शन सुरु गरेका छन्। अहिले आर्थिक वर्षको अन्त्यको समय भएका कारण सांकेतिक रूपमा मात्रै उनीहरूले विरोध कार्यक्रम राखेको जनाएका छन्। आफूहरूले उठाएका मागहरू अझै पूरा नभए थप आन्दोलनका कार्यक्रमहरू घोषणा हुने फियनका अध्यक्ष पदमराज रेग्मी र महासचिव हरिराज खरेलले प्रेस विज्ञप्तिमा उल्लेख गरेका छन्। सामाजिक सुरक्षा कोषले एक सूचना जारी गर्दै 2078 असार मसान्तसम्म योजनामा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुनका लागि निजी तथा संगठित संस्थाहरूलाई आग्रह गरेको थियो। तर सरकारको नीति नियम अनुरूप व्यावसायिक, पारदर्शी र अनुशासित रूपमा सञ्चालित बैंक, बीमा तथा वित्तीय संस्था तथा संस्थाका कर्मचारीहरूलाई उनीहरूको खाइपाई आएका सेवा सुविधाहरू कटौती हुने गरी जबरजस्ती सामाजिक सुरक्षा योजनामा सरिक गराउन कोषले दबाब दिएको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई आकर्षक हुने गरी योजना नल्याई षड्यन्त्रमूलक र दुराशायपूर्ण किसिमले कर्मचारीहरूलाई मार्का पर्ने किसिमले सामाजिक सुरक्षा योजनामा लान खोजिएकाले आफूहरू विरोधमा उत्रिनु परेको कर्मचारीहरूको भनाइ छ। कोभिड महामारीको कारणले बैंक तथा वित्तीय क्षेत्र संकटमा परेको भन्दै यस्तो बेला सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन नसकिने संघले जनाएको छ। कोषले असार मसान्तभित्र आबद्ध हुन सार्वजनिक सूचना निकाले लगत्तै कर्मचारीहरूले आन्दोलन सुरु गरेका हुन्। विद्यमान व्यवस्थाहरू संशोधन नभएसम्म कोषमा आबद्ध हुन नसकिने भन्दै कर्मचारीहरूले यसअघिदेखि नै विरोध गर्दै आएका थिए। आईएलओ अभिसन्धि 1949 को नम्बर 98 नागरिकको मौलिक हक, श्रम ऐनको मर्म विपरीत बैंक, बीमा तथा वित्तीय संस्थाका कर्मचारीहरूको right to organisation and right to collective बार्गेनिङको हक कुण्ठित हुने गरी योगदानमा आधारित सामाजिक सुरक्षा योजना ल्याइएकाले तथा खाइपाई आएको सेवा सुविधा घट्ने र 3 दशक लामो संघर्षबाट प्राप्त उपलब्धि गुम्ने भएकाले आन्दोलनमा उत्रनु परेको बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूको भनाइ छ। विगत 2 वर्षदेखि उठाएका विषयहरू योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, विनियम र कार्यविधिमा रहेका अमिल्दा व्यवस्थाहरू संशोधन नगरी बलजफ्ती गरिएको, योगदानमा आधारित सामाजिक सुरक्षा योजना स्वैच्छिक नभई बाध्यकारी भएको र न्यूनतम ज्याला पारिश्रमिकबाट वञ्चित बहुसंख्यक श्रमिकहरूलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराई तिनको सामाजिक सुरक्षाको हक सुनिश्चित नगरेकाले आन्दोलनमा उत्रनु परेको पनि उनीहरूले गुनासो गरेका छन्। सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने बाध्यात्मक परिस्थिति आएको भन्दै लामो समयदेखि बैंकमा काम गरिरहेका धेरै कर्मचारीहरूले जागिर छोड्न लागेको चर्चा पनि व्यापक छ। लामो समयदेखि बैंकमा काम गरिरहेका कर्मचारीले तत्काल जागिर छोडेनन् भने कर्मचारी सञ्चय कोषमा जम्मा भएको रकम सामाजिक सुरक्षा कोषमा आउँछ। त्यो रकमबाट पेन्सन मात्रै लिनुपर्छ। पेन्सन लिन 60 वर्ष उमेर पुगेकै हुनुपर्छ। पेन्सन पाउन थालेपछि पनि आफ्नो सामाबाट आउने ब्याज जति मात्रै रकम पाइन्छ भन्दै कर्मचारीहरू चिन्तित बनेका हुन्। तर कोषले भने कर्मचारी सञ्चय कोष लगायत अन्य कुनै पनि अवकाश कोषमा जम्मा भएको रकम सामाजिक सुरक्षा कोषमा ल्याउँदा पेन्सनको रूपमा मात्रै रकम लिनुपर्ने वा सो रकम निकाल्न 60 वर्ष उमेर पुग्नै पर्ने बाध्यता नरहेको जनाएको छ। यस्तै अन्य अवकाश कोषमा जम्मा भएको रकम सुरक्षा कोषमा ल्याउँदा कुनै पनि प्रकारको कर नलाग्ने व्यवस्था आर्थिक ऐनले गरेको पनि सामाजिक सुरक्षा कोषका प्रवक्ता विवेक पन्थीले बताएका छन्। यसरी कर नलाग्ने व्यवस्था आगामी आर्थिक वर्षको आर्थिक ऐनले 2078 चैत्र मसान्तसम्मको समय दिएको छ। अर्थात् आगामी चैत्र मसान्तसम्म अन्य कुनै पनि अवकाश कोषमा जम्मा भएको रकम एसएसएफमा ल्याउँदा कर लाग्दैन। तर कर्मचारी सञ्चय कोषमा जम्मा भएको रकम निकाल्न मिल्ने भनेको 3 अवस्थामा मात्रै हो। एउटा जागिर छोड्दा, दोस्रो मृत्यु भएमा वा तेस्रो अवकाश पाएमा। कर्मचारी सञ्चय कोष ऐनले गरेको यो व्यवस्था एसएसएफमा रकम ल्याउनको लागि कुनै पनि मापदण्ड लागू नहुने भएकाले कर्मचारीलाई अप्ठ्यारो भने परेको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूले अहिले जोरदार रूपमा उठाएको अर्को विषय सरकारी कर्मचारीहरूको भन्दा कम पेन्सन पाइन्छ भन्ने पनि हो।
एसएसएफमा आबद्ध भएका रोजगारदाताहरूले तलबको 20% रकम दिनुपर्छ भने योगदानकर्ताले 11% रकम बुझाउनुपर्छ। यसो गरेर नै एसएसएफमा योगदानकर्ताको 31% रकम जम्मा हुन्छ, जसमध्ये 20% रकम उपदानको लागि र 8.33% रकम पेन्सनको लागि जान्छ। बाँकी रकम स्वास्थ्य बीमा लगायतको कोषमा जम्मा हुन्छ। सरकारी कर्मचारीको लागि भने 32% रकम जम्मा हुन्छ। यो रकम मध्ये 16% सरकारले र 16% योगदानकर्ताले बुझाउनुपर्छ। त्यो 16%मा पनि सरकारले 6% रकम पेन्सनको लागि र 10% रकम सञ्चय कोषको लागि दिने हो। योगदानकर्ता सरकारी कर्मचारीले पनि सोही अनुपातमा रकम दिनुपर्छ। यसरी हेर्दा निजी क्षेत्रको रोजगारदाता भन्दा सरकारले कम रकम दिएको देखिन्छ। सरकारले आफ्ना कर्मचारीको लागि जम्मा 16% रकम दिएको हुन्छ भने निजी क्षेत्रले 20% रकम दिएको हुन्छ। यो कारणले गर्दा पनि बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू रुष्ट बनेका हुन्। सरकारले ल्याएको योजनाले त्रसित भएर कुनै पनि पेसा व्यवसायमा रहेको व्यक्ति आफ्नो पेसा व्यवसायबाट हात धोएर बाहिरिन बाध्य हुने अवस्था आउनु पक्कै पनि दुखद अवस्था हो। यसको सम्बोधन गरिनुपर्छ।